मेरो आफ्नो भनाइ, म मेरी आमा जगमाया गुरुङ अहिले बित्नु भएको करिब 3 महिना पनि भइसकेको छैन र उहाँलाई सम्झेर गर्न चाहन्छु। र कुरा के भने मेरी आमा जगमाया गुरुङको अन्त्येष्टि कार्यमा पहिलोचोटि नेब्रास्का स्टेटमा कुनै टुल्कु अवतारी लामाले पाइला टेक्नु भएको हो र साथमा उहाँको साथमा केही खेन्पो गुरु, लोपेन, लामा रिम्पोछे र त्यहाँ गुरुङ लामा, मगर लामा, शेर्पा लामा, तामाङ लामा सबैको एउटा संयोजन जस्तो थियो र करिब 12 जना धेरै ठुला ठुला रिम्पोछेहरू र गुरुहरूको उपस्थितिमा मेरी आमाको 14 दिने अन्त्येष्टि भयो र क्रिमेसनमा पनि करिब 8-9 जना लामा गुरुहरू हुनुहुन्थ्यो, रिम्पोछे लगायत। तर उतातिर केही लामा गुरुहरू के भन्दै हुनुहुन्थ्यो अरे भने मैले भर्खर सुन्दैछु, यो 49 पश्चात सुन्दैछु, त्यो कुमारको आमा कोमामा छ, अब बाँच्ने त होइन होला, कसले गर्दो रहेछ त्यसकी आमाको घेवा। हेरौँ, अब तपाईँहरू आफै जजमेन्ट गर्नुहोस्, ती लामाहरू कस्ता रहेछन्, कस्तो लाग्यो होला तपाईँहरूलाई यो कुरा सुन्दा? र चाहिँ सभापति महोदय, यहाँ वरिष्ठ व्यक्तित्वहरू, मलाई पढाउने शिक्षकदेखि लिएर मलाई गुरुङ चाहिँ हिन्दू होइन, गुरुङ चाहिँ बौद्ध धर्मावलम्बी हौँ भनेर मलाई मार्गदर्शन गराउनुहुने आदरणीय पूजनीय व्यक्तित्वहरू सबै यहाँ हुनुहुन्छ। म यहाँहरूलाई मलाई आज यहाँसम्म ल्याइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र नाम भन्नुपर्दा टिभी गुरुङ, उहाँ मेरो शिक्षक पनि हुनुहुन्छ, र भीम क्रमछाई, गोपाल गुरुङ, उहाँहरूलाई म कहिले पनि मेरो यो गुरुङको यात्रामा बिर्सिन चाहन्न। चित्रसिंह गुरुङ पिट्सबर्गबाट देख्दै थियो अघि, उहाँको छत्रछायामा हिँडेर आज म यहाँ आइपुगेको छु। र डिबी गुरुङ पत्री क्याम्पबाट मेरो काकाश्री हुनुहुन्छ, उहाँहरूलाई कहिले पनि बिर्सिन चाहन्न म। एनबी सर र धेरै साथीहरू, दिल गुरुङ, दिल भाइ, हामी सधैँ सहकार्य गरेर हिँडेको क्याम्पमा पनि, र अरू सबै नाम लिन भनेर अप्ठ्यारो नलिनुहोस्। म सायद 10 मिनटभन्दा बा बढी बोल्छु कि, त्यसको लागि माफ चाहन्छु अहिले नै। र कुरा के भन्दाखेरि म चाहिँ आज यहाँ त्रिरत्न फाउन्डेसनको तर्फबाट मेरो मन्तव्य प्रस्तुत गरिरहेको छु। त्रिरत्न फाउन्डेसनको अलिकति यहाँहरूलाई परिचय पनि दिन चाहन्छु। त्रिरत्न फाउन्डेसन भनेको मानव र प्राणीहरूको हित र कल्याणको लागि गठन भएको एउटा अन्तर्राष्ट्रिय संस्था हो। त्रिरत्न फाउन्डेसन एउटा डिबिए, सरी, यहाँको एन्टिटी हो भने त्रिरत्न इन्टरनेसनल फाउन्डेसन यसको डिबिए हो र यसको आजसम्म करिब 20वटा देशमा भोलिन्टियरहरू, स्वयंसेवकहरू छन् भने हामीसँग 165 जना लामा गुरुहरू हुनुहुन्छ र गुरुहरूमा केही टुल्कु अवतारी रिम्पोछेहरू हुनुहुन्छ, केही खेन्पो साथीहरू हुनुहुन्छ, केही लोपेनहरू हुनुहुन्छ भने धेरै लामा रिम्पोछेहरू हुनुहुन्छ। नाक्पा तान्त्रिक योगी 10औँ 15औँ 20औँ वर्ष गुफा बसेका लामा गुरुहरू पनि हुनुहुन्छ। र त्रिरत्न फाउन्डेसनको शाखा पनि केही स्टेटमा विस्तार भइरहेको छ भने करिब 5वटा देशमा यसको शाखा कार्यालय पनि स्थापना भइसकेको छ। र भर्खरै यहाँहरूले देख्नुभयो, नेब्रास्कामा हामीले 10 एकड जमिन खरिद गऱ्यौँ र त्यहाँनिर एउटा गुम्बा, एउटा लामा गुरुहरू बसोबास गराउने भनौँ एउटा हस्टेल जस्तो करिब 18वटा बेड हामीले त्यहाँ राखेका छौँ र साथमा खाने बस्ने सम्पूर्ण व्यवस्थाहरू पनि गरेका छौँ। र त्यो जङ्गललाई चाहिँ 10 एकरमा 7.5 एकरलाई चाहिँ हामीले एउटा स्पिरिचुअल जङ्गल भनेर चाहिँ राखेका छौँ। र त्यहाँ चाहिँ अहिले भक्तजनहरू एउटा शान्तिको लागि उहाँहरू परिक्रमा गर्नुहुन्छ, बेलुकी बेलुकी आउनुहुन्छ। र यसरी मैले त्रिरत्न फाउन्डेसनको यहाँहरूलाई परिचय दिएँ। र म अहिले यहाँबाट सम्पूर्ण टुल्कु अवतारी रिम्पोछेहरू, खेन्पोहरू, खेन्चेन, लोपेनहरू र लामा रिम्पोछेहरू, उहाँहरू पनि सबैलाई सम्झिन चाहन्छु। र कुरा रह्यो कुनै पनि जाति र चाहिँ धर्मको सम्बन्धको बारेमा। एउटा जातिको संस्कार अथवा एउटा जातिको धर्मसँग कस्तो सम्बन्ध हुनुपर्छ, एउटा जातिको संस्कार र धर्मको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा चाहिँ विशेष हो आज। र म पनि गुरुङ भएकोले गर्दा मैले यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएर म आएको छु। र म विशेष गरेर अध्यक्ष भाइ, मेरो एकदमै प्रिय भाइ आदरणीय प्रदीप गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु इन्भिटेसनको लागि। र म के भन्न चाहन्छु, एउटा त्रिरत्न फाउन्डेसन एउटा धार्मिक सङ्गठन हो। मैले अघि भने हामीसँग कति धर्मगुरुहरू छन् र म पनि लामा हुँ। लामा भनेको आमा भन्छन्। हजुरहरू सबैले सुनिरहनु भएको, मैले आज लामा भनेको आमा भनेर पहिलोचोटि यो मञ्चबाट बोलिरहेको छु। किनभने लामा भन्ने शब्द नै यति घृणित भयो, यति घृणित भयो कि एलर्जी हुन थाल्यो तपाईँ हामीलाई लामाहरूको व्यवहार देखेर। मैले अघि भनिहालेँ नि, मेरी आमा हस्पिटलको बेडमा कोमामा छटपटाइरहनु हुँदा चाहिँ यसको आमा मरेपछि कसले घेवा गर्दो रहेछ हेरौँ भनेर चाहिँ त्यस्तो कुराहरू मनमा लिएर बस्ने कुरोलाई मैले के भन्ने, त्यस्तो लामालाई के भन्ने। त्यसै कारणले लामा भनेको आमा हो भन्दै एकजना खेन्पो गुरुले पनि भन्दै हिँडेको म धेरै देख्छु। तर लामा भनेको आमाको व्यवहार हुनुपर्छ। आमाको व्यवहार खोइ? व्यवहार चाहिँ आमाको, लामाको अर्थ चाहिँ आमा भन्ने, व्यवहार चाहिँ राक्षस जस्तो गर्ने। खेन्पोजी, तपाईँले यो मञ्चबाट उहाँहरूलाई सुन्दै हुनुहुन्छ। मेरो च्यालेन्ज हो तपाईँलाई, तपाईँ मात्रै होइन, जति पनि लोपेन, खेन्पो, टुल्कु, रिम्पोछे, अवतारी सबै संसारमा भएका सबै गुरुहरूलाई म ठोक्का ठोकेर भन्छु, यदि तपाईँहरूले गुरुङ जातिको मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिथितिको विरोध गर्नुहुन्छ भने आउनुहोस्, तपाईँहरू हजारजना बस्नुहोस्, म एक्लै बस्छु। प्रमाणित गरेर देखाउनुहोस् कि गुरुङ जातिको संस्कार संस्कृति धर्म विरोधमा छ। लु त प्रमाणित गरेर देखाउनुहोस् मलाई। म पनि लामा हो, गुफा बसेर आएको छु। हिजो तपाईँहरूले बोलेको कुरा सुन्दा आज म छक्क परिरहेको छु। धर्मशास्त्रमा त त्यस्तो छैन त। अरे कहाँबाट आयो तपाईँहरूको त्यस्तो प्रवचन? प्लिज, अघि गुरुङको राजा भन्छु जहिले पनि म, कर्मक्रम छाई, उहाँले भन्नुभयो के झगडा गर्नुपर्छ, आवाज गर्नुपर्छ, तब निष्कर्ष आउँछ। त्यही कुरालाई सम्झेर मैले अलिकति ठुलो बोलेँ, माफ गर्नुहोस्। र तपाईँहरूलाई म यहाँबाट वचन दिन चाहन्छु, कृपया मेरो घरमा आस्था गरिरहेको थियो नि, को आउँदो रहेछ भनेर, खोइ त को आयो त? श्रद्धेय टुल्कु रिम्पोछे आउनुभयो, खेन्पो रिम्पोछे आउनुभयो, लोपेन आउनुभयो, लामा रिम्पोछे आउनुभयो, गुरुङ, तामाङ, मगर, शेर्पा सबै लामा आउनुभयो। देख्नुभयो होला नि। खोइ त कसले आएर मलाई तिमीहरूले किन केस काटिस्, खोइ किन नआएको, मेरोमा पनि आउनु नि। कसैले भन्यो केस किन काटिस्, केस किन काटिनस्, कोही आयो? आएन नि। हिम्मत छ भने आउनुहोस्। अझै पनि भन्छु म तपाईँहरूलाई, हिम्मत छ भने लामा आमाहरू तपाईँहरू आएर मलाई प्रश्न गर्नुहोस्। यस्तो यस्तो आँखामा छारो हाल्ने काम नगर्नुहोस् कृपया। र म यो मञ्चबाट भन्न चाहन्छु, युजिएसए खुट्टा नघुमाउनुहोस् तपाईँहरू। आफ्नो मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिथितिलाई एउटा पैतालाको धुलो जति पनि नदिनुहोस् तपाईँहरूले, बुझ्नुभयो? मात्र तपाईँहरूले के गर्नुहोस्, तपाईँहरूले मात्रै भन्दिनँ, हामीले के गर्नुपर्छ? पञ्चशीलको पालना गर्नुपर्छ। पञ्चशीलको पालना गर्नुपर्छ। बाँकी जुनसुकै शीलको कुरा गरोस्, नसुन्नुहोस्। आफ्नो मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिथिति अघि बढाउनुहोस्। र कुरा के छ भने गुरुङको जति पनि परम्परा छ नि, हाम्रो कर्मकाण्ड छ नि, संस्कारहरू छ नि, कुनै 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 कुनैको पनि विरुद्धमा छैन धर्मशास्त्र। मात्र हामीले पञ्चशीलको पालना गर्नुपर्छ। पञ्चशील पालना गरिसकेपछि सक्यो। पञ्चशील त बुद्ध धर्मले मात्रै, धर्मशास्त्रले मात्रै नमान्नु भनेको, मान्नु भनेको त होइन नि। लु त पञ्चशीलमा के लेखेको छ? हिंसा हत्या नगर्नु हो कि होइन? अध्यक्षज्यू भन्नुहोस्, हिंसा हत्या नगर्नु भनेको छ त्यहाँ। लु तपाईँ हामी बाहिर निस्केर हिंसा हत्या गरौँ त के यहाँको कानुनले मान्छ? पक्रेर हामीलाई तुरुन्तै जेलमा लान्छ। त्यस कारणले पञ्चशीलमा भएको कुनै पनि पाँचवटा शील तपाईँ हामीले उल्लङ्घन गर्यो भने धर्मशास्त्र मात्रै होइन, यो देशको मात्रै कानुन होइन, संसारको सबै कानुनले हामीलाई पक्रेर लान्छ। नचोर्नु, लु चोर्नु त तपाईँ हामीलाई के पुलिसले आएर धन्यवाद दिन्छ, खदा लगाइदिन्छ? त्यही त भनेको छ नि, हिंसा हत्या नगर्नु, नचोर्नु, हँ, व्यभिचारी नगर्नु। अर्काको बुढीपट्टि लु तपाईँ हामी कोही जाने आँट छ? हँ? कसै महिलाको या पुरुषको इच्छा विपरीत तपाईँ हामी झाइलाग्नु जाने कसैको हिम्मत छ? किन छैन? यो धर्मले सिकाएको, कानुनले पनि सिकाएको छ। त्यस कारणले यो धर्मले नदिएको कुरा कानुनले पनि दिएको छैन। र अर्को अब यहाँ के छ अर्को शीलमा? हँ? नढाट्नु, नछल्नु भनेको छ। के तपाईँ हामी ढाँट्नु छल्नु यो कानुनले सिकाएको हो? होइन नि। र सोही प्रकारले धुम्रपान, मद्यपान नगर्नु भनेको छ। लु तपाईँ हामी कसैको गोजीमा गाँजाको पोका छ? यदि छ भने लु त तपाईँलाई अहिले यहाँ पुलिसले पक्रिराख्छ। त्यही कुरा त भनेको नि धर्मशास्त्रले, होइन? र यो पाँचवटा शीलदेखि बाहेक पाँचवटा शील चाहिँ मान्नुपर्छ। किन मान्नुपर्छ भने कानुनले पनि मान्नु भनेको छ। त्यस कारणले त्यो उल्लङ्घन नगर्ने, यो पाँचवटा शील उल्लङ्घन नगर्ने कुनै पनि तपाईँ हाम्रो मौलिक संस्कार संस्कृति छ नि, एकदम खुल्लेआम भव्यताको साथ मनाउने हो र मनाउनु पर्छ। र कुनै लामा गुरुहरूले, कुनै आमाहरूले, म लामालाई आमा भनेर सम्बोधन गर्छु, कुनै आमाहरूले तपाईँहरूले यो सही गर्नु भएन भन्छ भन्यो भने कुमारलाई देखाइदिनुहोस्, कुमारले भनेको, कुमार लामाले भनेको भन्नुहोस्। म पनि एक्लै छुइनँ, 165 जना गुरुहरू, टुल्कु रिम्पोछे सबै हुनुहुन्छ मसँग। उहाँहरूलाई मैले यो कुरा सुनाउँदा गाली गर्नुहुन्छ, हँ के कुरा हो यो, कहाँबाट आयो यस्तो कुरा? हेर्नुहोस्, अब कस्तो छ भने त्यही भन्छु म, होइन, जोसुकैसँग पनि तपाईँहरूले प्रश्न गर्नु नछोड्नुहोस्, खुट्टा नकमाउनुहोस्। त्यस्तो परिस्थिति आयो भने हामी पनि उहाँहरूसँग कुरा गर्छौँ। र गुरुङको सबैभन्दा ठुलो समस्या कहाँ हो त भन्दा मृत्यु संस्कारमा हो नि। सर मैले समय अलि लिएँ, माफ गर्नुहोस् है। मृत्यु संस्कारमा हो सबैभन्दा ठुलो समस्या। नुन तेल नबार्नु, चेली माइती नमान्नु, मामा माउली नगर्नु, करासा नगर्नु, पिउरी नदिनु, कुसमटी नदिनु, डाकपति नदिनु, केस नकाट्नु। अरे बाफरे, लु धर्मको शास्त्रमा कहाँ लेखेको छ नगर्नु भनेर? हिजो पनि मैले एउटा लाइभमा हेरेँ, एकजना खेनपोले के भन्दै हुनुहुन्थ्यो, यो बुद्ध धर्मको शास्त्रमा कहाँ लेखेको छ केस काट्नु भनेर? कहीँ पनि छैन। 108वटा च्याप्टरमा हेर्दा कहीँ पनि भेटेन यो भनेर भन्दै हुनुहुन्थ्यो। ल केस नकाट्नु भनेर लेखेको भेटेन अरे। त्यो त्यो चिनी चाहिँ त्यहाँबाट निकालेर चाहिँ अनि चिनी चाहिँ पानीबाट बनाइन्छ भन्दा हुन्छ? त्यस्तै कथाहरू छ। सत्यता खोइ, साइन्टिफिक हुनुपर्छ अरे रिजन, खोइ त साइन्टिफिक रिजन त्यहाँ। र यस्तो कुराहरू धेरै छन्। तपाईँ हामीले पत्याएर पछाडि हिँड्ने भन्दा पनि अलिकति बुझ्नेपट्टि लाग्नुपर्छ। र लामा गुरुहरूले, अनि म भन्दैछु, गुरुङ जातिको मौलिक संस्कार संस्कृतिहरू, केश काट्ने कुरा, नुन तेल बार्ने कुरा चाहिँ वैज्ञानिक भएन अरे। कसरी वैज्ञानिक भएन? प्रत्येक कुरा सामाजिक छ, प्रत्येक कुरा सांस्कृतिक छ र प्रत्येक कुरा वैज्ञानिक छ गुरुङको परम्परा संस्कारहरू। यसमा तपाईँहरू निर्धक्क हुनुहोस्। र यो कुराको राम्रो अनुसन्धान गरेर बसेका छौँ हामी। अहिले यहाँ समय छैन र म त्यो सबैपट्टि जान्न। र चाहिँ अब केश काट्ने कुरामा सुरुमा लामा गुरुहरूले के भन्नुभयो तपाईँ हामीलाई थाहा छ? केश काट्यो भने हामी अन्त्येष्टि गर्न आउँदैनौँ, धम्की हेर्नुहोस्। अथवा गइहाल्यो, गएर पढ्दा पढ्दै घरको किरियापुत्रीले केश काटेर बस्यो, लामा पेछा बोकेर जुरुक्की उठेर हिँडिदियो। ल, त्यो गरेको हो कि होइन? लु भन्नुहोस् त, छ कि छैन भन्नुहोस् न तपाईँहरूले। किरियापुत्री रुएको मेरो आँखाले देखेको छु, म पनि रुएको छु किरियापुत्रीहरूसँगै। हँ? यस्तो गर्ने हो? मेरो दिदीले टोसी गर्यो लामालाई, घरमा यसो गरजापको लागि टोसी फर्क्यो, मेरो दाइले गर्यो, मेरो भाइले गर्यो, मेरो बुवाले गर्यो, मैले टोसी गर्दा चाहिँ आयो आउनु चाहिँ, तर आएर फेरि यति डरलाग्दो समस्या बनायो। फेरि दुईजना साथी भएको हिसाबले सबैको टोसी फर्क्यो, मेरो घर परिवार सन्तानको। तर मैले गर्दा चाहिँ एउटा साथी थियो, लामा साथी भएको कारणले उसले मेरो बात काट्नु सकेन। सोल्टी नभनिदिनुहोस् है अरूलाई भन्दै खुसी आयो। पढेर जानुभयो, लामाहरूले थाहा पायो, बेलुकी फोन आयो, ए तँलाई भनेको होइन, त्यसको घरमा पढ्नु नजानु भनेको हो कि होइन? गइस्, ठिक पऱ्यो। के ठिक पऱ्यो भन्दा त तँलाई त्यहाँ थपक्कै पुऱ्याएर चाहिँ फल्ना लामालाई लगेर उसले घर चोख्याए अरे, किनभने तँ अपवित्र लामा अरे, पवित्र लामा लग्यो भरे। जो अर्को व्यक्तिको नाम गरेको थियो त्यो मान्छेले मेरो घरै देखेको छैन। हेर्नुहोस् त, यस्तो गर्ने लामा गुरुहरूले। मेरो आमा बुवा वृद्ध हुनुहुन्थ्यो, 70 काटिसक्नु भएको थियो, त्यसैले मलाई थाहा थियो मेरो आमाको अन्त्येष्टि बुवाको अन्त्येष्टि गर्ने लामा छैन यहाँ। त्यसै कारणले म पनि हतार हतार म पढिरहेको छु, यहाँहरू सबैलाई थाहा छ। म बिचैमा 2-3 महिनाको ग्याप लिएर म गुफा बस्न गएँ, किनभने यो आपत्ति पक्कै मलाई आइलाग्छ भनेर। तर भगवान्को कृपा, टुल्कु खेन्पो, लामा रिम्पोछे, धेरै वरिष्ठ वरिष्ठ महात्माहरू, सिद्धि प्राप्त गरेको गुरुहरू आएर गरिदिनु भयो। र मेरो कुरा अझै कन्टिन्यू गर्नु छ। लामाहरूले भन्यो, के भन्यो त भन्दाखेरि चाहिँ केश काट्नु हुँदैन, केश काटेर बस्यो भने क्रियापुत्रीलाई मृतक आत्माले चिन्दैन अरे। ल, मृतक आत्मा चाहिँ घरमा यसो फर्केर आउँदा चाहिँ क्रियापुत्री केश काटेर बस्दा त चिन्दैन अरे। पहिला केश लामो थियो, मुडुल्ले भएको बसेर देखेर चिन्दैन अरे। यो कुरा व्यापक थियो पहिला। अनि त यसो भारदो पढेँ मैले, भारदो मेरो गाडीमा छ अहिले पनि, इङ्ग्लिसमा छ, इङ्ग्लिस भर्जनमा। पेज नम्बर 1 देखि लास्टसम्म छर्लङ्गै पढेको छु। कसैले मलाई भारदोमा के छ के छैन भनेर नसोध्दा हुन्छ। र चाहिँ भारदोमा चाहिँ के लेखेको रहेछ त भन्दा त मृतक आत्मा चाहिँ नि जीवित समयमा भन्दा चाहिँ मृत्यु भएर गइसकेपछि त्यो आत्मा चाहिँ 9 डबल बढी चेतनशील, चनाखो पो हुँदो रहेछ त। भनेपछि सुन्नुहोस्, अनि यो कुरा चाहिँ मैले व्यापक यसरी नै नेब्रास्कामा समाज बस्दाखेरि मैले लामाहरू 7-8 जना हुनुहुन्थ्यो, मैले त्यहाँ भने, जब चाहिँ मैले के प्रश्न गरेँ भने उहाँहरूलाई, तपाईँको छोरा घरबाट निस्केर गयो बाहिर, छोरा केश काटेर आयो एकछिनबाट, तपाईँ चिन्नुहुन्छ कि हुन्न छोरालाई, केश काटेको छोरालाई? लु भन्नुहोस् सबैले भन्दाखेरि सबैले चिन्छौँ भन्नुभयो।
त्यो भिडियो मसँग छ अझै पनि। ल, अब हामी जीवित हुँदा त चिन्छ भने त मरेपछि त हाम्रो आत्मा त 9 डबल बढी चनाखो हुन्छ त। भारदोमा लेखेको छ फेरि, पक्कै छ, तपाईँहरूले पढ्नुहोस्, एमाजोनबाट अर्डर गरेर पढ्नुहोस्। त्यहाँदेखि के लेखेको छ त? अनि मैले लु 9 डबल झन् चनाखो हुन्छ भने छोरा चिन्छ कि चिन्दैन भन्दा त चिन्छ है त। त्यस दिनदेखि लामा गुरुहरूले भन्नु छोडे, मृतक आत्माले चिन्दैन र चाहिँ केस नकाट्नु भनेको भनेर भारदोको आधारमा भनेर भन्नु छोड्यो, किनभने भारदोको मैले प्रमाण देखाएँ नि त। त्यहाँदेखि फेरि स्टेटमेन्ट चेन्ज भयो। त्यस पछाडि उहाँहरूले के भन्नुभयो त भन्दा हिन्दू जस्तो भयो अरे। ल, हिन्दू जस्तो भयो नि केस काट्दा भन्छन् त फेरि। अरे हिन्दूले त केस त सबै काट्दैन, उहाँहरूले त टुपी राख्नुहुन्छ, हो कि होइन लु भन्नुहोस् त? हामीहरू त टुपी राख्दैन। फेरि किर्यापुत्रीले चाहिँ केस नकाट्नु अरे, लामाहरू त सबै केस काटेर बसेको छ त, उनीहरू चाहिँ के हिन्दू होइन त अब? हँ? त्यो लामाहरू चाहिँ केस काटेर बस्दाखेरि बुद्धिस्ट भयो त? एउटा किर्यापुत्री केस काटेर बस्दाखेरि हिन्दू हुन्छ भने लामाहरू चाहिँ के भयो त? यो प्रश्न गर्नु थालेँ मैले। त्यो पनि स्टेटमेन्ट चेन्ज भयो। खेन्पोलाई मैले 3 बजी राति बिहान फोन गरेँ, उहाँले गलत स्टेटमेन्ट दियो। गुरुङ समाजको मौलिक संस्कृतिको उल्लङ्घन गरेर उहाँले एक ठाउँ मन्तव्य दिनुभयो फेसबुकमा लाइभ मैले हेरेँ। ओ my God, 1:30 बजी हेरेको। त्यहाँबाट मैले सेम अन you भनेर लेखिदिएँ मेसेजमा। अर्काको मौलिक संस्कार, संस्कृति, परम्परा, रीतिथितिमा आँच आउने खालको, समाज भाँड्ने खालको तपाईँलाई यसरी वक्तव्य दिन कसले सिकायो? हँ? तपाईँ गुरुङ, तपाईँको जातिको संस्कारमा होला, तर गुरुङको छेउमा तपाईँले यसरी नबोल्नुहोस् भनेर ठाडो उडाएँ मैले। हेर्नुहोस् है त। अनि बिहान 3:30 बजीको कुरा हो, सुतेको मान्छेलाई उठाएर मैले फोन गरेँ अमेरिकामा, उठाएर चाहिँ 1 घन्टा 17 मिनट गफ गरेको छु मैले। छोड्नेवाला छैन कसैलाई पनि। हाम्रो शास्त्र विपरीत, शास्त्र विपरीत त्यसरी नगरोस्। म छिटो छिटो जान्छु, समय एकदमै कम्ती रहेछ है। र अर्को कुरा, त्यस पछाडि अहिले आएर चाहिँ के भन्नु थाले भने वैज्ञानिक भएन अरे, बेनिफिट के छ त, केस काट्दा बेनिफिट के छ अरे, त्यता पो लानु थाले, वैज्ञानिक हुनु पर्यो भनेर। हिजो तपाईँहरू सबैले सुन्नुभयो नि होइन? ल, अब तपाईँहरूलाई म भन्छु, हामी छोप किन चढाउँछौँ पूजा गर्दा? भगवान बुद्धको लागि चढाउँछौँ कि चढाउँदैन? छोप चढाउँछौँ, बत्ती चढाउँछौँ, धूप चढाउँछौँ, हामी मृतक आत्माको लागि सुर चढाउँछौँ, खाना चढाउँछौँ। खोइ त वैज्ञानिकता कसले देखेको छ? के प्रमाण छ कि हामीले चढाएको प्रसाद चाहिँ भगवान बुद्धले पाउनुभयो भनेर? प्रमाण खोइ, वैज्ञानिकता खोइ त? त्यस्तै कुराले हो भने अब यहाँ हेर्नुहोस्, अब म्यान्डल चढाउँदाखेरि हामी के भन्छौँ नि, ठुलो पुण्य प्राप्त हुन्छ र हरेक क्षेत्रमा प्रगति, उन्नति र फाइदा मिल्नेछ भनेर मैले शास्त्रमा पढेको छु। खोइ त यसको वैज्ञानिकता खोइ? कसले देखेको छ? के प्रमाण छ? कुन पेपर, कुन जर्नल, कुन रिसर्च, कुन साइन्टिफिक वैज्ञानिक रिसर्च चाहिँ निस्केको छ आजसम्म चाहिँ त्यसरी प्राप्त भएको? हँ? यो सबैको वैज्ञानिकता हुनु पर्यो। त्यस कारणले आफू पर्ने खाडल आफै नखनु। हामी धर्मगुरुले आफ्नो खुट्टामा बन्चरो हामी आफै नहानौँ। हामीले जति पनि गरेका छौँ सबै विश्वासको आधारमा मात्रै गरेका छौँ, कुनै वैज्ञानिक प्रमाण छैन। मरेको आत्मा 3 दिनमा फर्केर आउँछ, उसले ऐना हेर्छ, सबै हेर्छ। ल, केही प्रमाण छ त वैज्ञानिक? कहाँ छ जर्नल, कहाँ छ पुस्तक लेखेको? भारदोमा लेखेका जस्तै गुरुङको पनि प्रत्येक मौलिक संस्कार संस्कृति लेखेको छ कि छैन लु भन्नुहोस्, किताबै देखाउने भने। त्यस कारणले हामीले लामा गुरुहरूले यसरी वैज्ञानिक प्रमाण खोज्नु थाल्यौँ भने भोलि प्रसाद किन चढायो, खोइ भगवान्ले खाएको हामीले खाइरहेको छ त, हँ? यस्तै प्रश्न गर्नु थाल्यो भने हामी कहाँ पुग्छौँ? धर्म पलायन भएर जाँदैन? यस्तो कुराहरू नगरौँ। हामी लामा भएपछि आमा हो, आमाको जस्तो व्यवहार गरौँ। मसिनो बालबच्चालाई हामीले ए बाबु यसो गर्नु हुँदैन, यसो गऱ्यो भने त हाङ गुजी आउँछ भनेर हामी डर देखाउँछौँ नि मसिनो बच्चालाई। त्यसरी आज हामी जस्ता पढालेखा बुद्धिजीवी, तपाईँहरू जस्ता बुद्धिजीवी महान पुरुषहरूलाई बालबच्चालाई हाङगुजी देखाएर डर देखाएको जस्तो देखाउने परिस्थिति छ आज? छैन। सबै पुस्तकहरू अङ्ग्रेजी नेपाली सबैमा ट्रान्सलेटेड छ, तपाईँहरूले पढ्नुहोस्। तपाईँहरूले धेरै लामा गुरुहरूले भन्दा धेरै जान्नु भएको छ धर्म अलरेडी। बिचरा रातो पोसाक नलगाएर बोल्नु नसकेको मात्रै हो नि त। आखिर मैले रातो पोसाक लगाएको छु, सत्य तथ्य शास्त्रहरू सब पढेर बुझेको छु। किन मलाई ठुलो ठुलो च्यालेन्ज आयो, सबै खन्नेको छ, म एक्लै छु भन्ने हिसाबले मैले धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै अध्ययन अनुसन्धान र ठुल्ठुलो गुरुहरूसँग पढ्नु लिनु पर्यो। त्यस कारणले मैले छिटो सिक्ने मौका चाहिँ पाएँ आखिर। र म अब लगभग यो पेपरहरू कुनै पनि छैन यहाँ, होइन, सके सबै। र म रै पनि एक दुईवटा कुरा चाहिँ नभनी नहुने खालको कुराहरू, किनभने तपाईँ हामी खुट्टा कमाइरहेका छौँ समाजमा। के भन्छ भने म लामाको विरुद्धमा बोलौँला, भोलि मेरो घरमा पर्दा आएन भने के गर्नु त म? एकजना वरिष्ठ व्यक्तित्व यहीँभित्रै हुनुहुन्छ, उहाँले पनि मलाई सोध्नु भएको कुरा हो। मैले उहाँलाई रिप्लाई के दिएको थिएँ, तपाईँ निर्धक्क हुनुहोस्, म छु, मलाई तपाईँले विश्वास गर्नु भएन भने तपाईँ टुल्कु रिम्पोछे, खेनपो, लामा, लोपेन को चाहिन्छ भन्नुहोस् न, के जातिको लामा चाहियो, म उपस्थित गराइन्छु भनेपछि उहाँ पनि आँट आएर अघि बढ्नु भएको छ। मुखले मात्रै बोलेको होइन, म दिन तोक्दिनँ र ठाउँ तोक्दिनँ। मलाई एउटा फोन आयो केही दिनभित्रमा है, यो एक दुई दिन यहीँ हुनुहुन्छ, सुन्ने लाइभ देख्नु भएको छ मैले गरेको। उहाँले भन्नुभयो, लु मलाई हजुर यस्तो यस्तो गुरु चाहियो। ए हो, एकछिन पर्खिनुहोस्, यहाँ लाइनमा बस्नुहोस् है। ठ्याक्कै मैले रिम्पोछेहरूलाई फोन लगाएँ, टक्क सुनिरहनु भएको छ उहाँले पनि। यहाँ एक दुईजना मान्छे व्यक्तित्वहरू बसिरहनु भएको छ, उहाँ समाजको वरिष्ठ मान्छेहरू, उहाँहरूले देखिरहनु भएको छ। 5 मिनटभित्रमा मैले 8जना लामाहरू एकदम कट्टर संस्कार संस्कृति मानेको ठाउँमा चाहिँ केस काटेको ठाउँमा सबै ठाउँमा गएर पढिदिने ठुलो ठुलो रिम्पोछेहरूलाई व्यवस्थापन गरिदिने यी हुनुहुन्छ, प्रमाणित छ यो कुरा। मैले त्यसै बोलेको होइन। त्यस कारणले तपाईँहरू खुट्टा नकमाउनुहोस्। आजदेखि उसो कुनै पनि दिन काहीँ पनि त्यस्तो गुरुको आवश्यकता परेको बेलामा जस्ट कुमार गुरुङलाई सम्झिदिनु मात्रै होस्, तपाईँको समस्या समाधान हुन्छ। ग्यारेन्टी। कुमारले बोलेको कुरा आजसम्म नपुर्याएको छैन कुनै पनि जस्तो लाग्छ मलाई। युजिएसएका युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्षज्यू र केन्द्रका बोर्ड सम्पूर्ण कर्मचारीहरूलाई म के वचन दिन चाहन्छु भने म सदा तपाईँहरूसँग छु र म सदा तपाईँहरूसँग कार्य एकता, कार्य सम्पर्क र कार्य एकतामा रहनेछु। कुनै पनि धर्म क्षेत्रको प्रश्न समस्या जस्ट मलाई सम्झिदिनुहोस्, तपाईँहरूले विश्वास गर्नु भने म पक्कै पनि त्यसको निष्कर्ष निकाल्नेछु। त्यति मात्रै नभएर म सम्पूर्ण विश्वभरि रहेका सम्पूर्ण मानवहरू, चाहे व्यक्ति होस् या संस्था होस्, जोसुकैले पनि एउटा जाति र जातिको संस्कारको सम्मान गर्दछ र जोसुकैले पनि आफ्नो र अरूको धर्मलाई सम्मान गर्दछ र जसले आध्यात्म के हो भन्ने कुरा बुझ्दछ र जसले चाहिँ मानव र प्राणीहरूको हित र कल्याणको लागि सम्झदछ र जसले चाहिँ विश्व शान्ति, समृद्धि र सद्भावको लागि काम गर्नु चाहनुहुन्छ, उहाँहरू सबैसँग म चाहिँ एकदमै नजिक भएर सहकार्य गरेर अघि बढ्नेवाला छु। र यसमा म यहाँहरूलाई ग्यारेन्टी दिँदै अर्को कुरा म अन्तिम त्रिरत्न फाउन्डेसन अझै पनि उद्घाटन भएको छैन, यसको औपचारिक उद्घाटन भएको छैन। एक महिना अगाडि जुन एउटा कार्यक्रम भयो त्यो चाहिँ मात्र हाम्रो त्यो भूमि पूजा मात्रै थियो, तर त्यसलाई नै त्रिरत्न फाउन्डेसनको उद्घाटन हो भनेर चाहिँ मिडियातिर आयो, तर त्यो होइन। त्रिरत्न फाउन्डेसनको उद्घाटन अझै वर्ष दिन लाग्न सक्छ, 2 वर्ष पनि लाग्न सक्छ, किनभने हामी मजबुत भएर बाहिर निस्किन चाहन्छौँ। लङ्गडे अवस्थामै हामी we are standing now भन्ने खालको कुरा गर्न चाहन्न। र चाहिँ अस्तिको कार्यक्रममा यहाँ पनि केही साथीहरू हुनुहुन्छ, यहाँ एकजना व्यक्तित्व यस्तो हुनुहुन्छ जसले 50-55 हजार डलर कन्ट्रिब्युट गर्नुभयो र एकजना व्यक्तित्व युजिएसएबाट यहाँ कर्ण सर, कर्ण गुरुङ सर, मैले मागेको होइन, त्रिरत्न फाउन्डेसनले कसैलाई हात जोडेर 1 रुपियाँ मागेको छैन। कर्ण सरको चेक आयो मेरो घरमा 1005 डलर। यहाँलाई पनि मुरी मुरी धन्यवाद छ। र चाहिँ यो गत 2 महिनाभित्रमा 2,50,000 भन्दा बढी चाहिँ रकम यसरी त्रिरत्न फाउन्डेसन त ओहो मानव र प्राणीहरूको हित कल्याणको लागि एउटा विश्व शान्तिको लागि पो रहेछ त भनेर चाहिँ 2,50,000 भन्दा बढी डलर हामीले रिसिभ गऱ्यौँ। यहाँहरू जो जसले पनि सुन्दै हुनुहुन्छ भने यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि हामीले गरेको काम त हामी बाहिर प्रचार गर्दैनौँ। हामीले अलरेडी संसारभरि 5वटा भन्दा बढी प्रोजेक्टहरू सुरु गरेका छौँ। विशाल विशाल प्रोजेक्ट हो, सोच्नै नसक्नेहरू। तर पनि हामीले कहीँ मिडियामा ल्याएको पनि छैन, भनेको पनि छैनौँ। तर जो जसले आर्थिक रकम हामीलाई अनुदान गर्नुभयो उहाँहरू चाहिँ पक्कै हामी वेबसाइटमा मात्रै नभएर सायद चाँडै हामी बाहिर निकाल्नेछौँ। किनभने त्यो अरूले दिएको चाहिँ हामी स्पष्ट गर्न चाहन्छौँ, तर हामीले अरूलाई दिएको चाहिँ प्राय त्यो दान भनेको गोप्य हुन्छ भन्ने जुन बुद्ध धर्मको सिद्धान्तलाई शिर उपर गर्दै र यसरी अघि बढ्नेछौँ। र यहाँहरूले मलाई यत्रो समय दिनुभयो, विशेष गरेर सहबहादुर सरलाई म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अहिलेसम्म रोकिदिनु भएन मलाई। र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद छ। र मेरो कुनै शब्दले यदि यहाँहरूको इच्छामा भित्र चित्तमा दुख्यो भने त्यो एउटा धर्म लामा गुरु भएकोले गर्दा कसैको चित्त दुखाउनु पाप हो भन्छ। र चाहिँ जो मान्छेले अरूको चित्त दुखाइरहेछ उसको चित्त दुख्दा केही फरक पर्दैन, होइन? मार्नेको भन्दा बचाउनेको ठुलो अधिकार हुन्छ भन्ने पनि छ नि। त्यसमा मलाई फरक छैन। यो मैले बोलेका कुरा सम्पूर्ण यहाँहरूले क्लिप्स क्लिप्स या पुरै युट्युबमा हालिदिनुहोस्, कहाँ कहाँ हाल्नुहुन्छ मलाई केही फरक पर्दैन, किनभने सबै प्रमाण बटुलेर बोलेको छु म। एउटा डिस्कै भरिएको छ साथीहरूले गरेका गतिविधिहरूको। त्यस कारणले गर्दा प्रमाण भएपछि कोही पनि डराउनु पर्दैन। र म मेरो कुराहरू गोप्य राख्नु पनि चाहन्न, किन भोलि यसले त यसो भने उसो भने अरेमा जान्छ क्या, अरे होइन नि। त्यही भएर मैले यहाँ क्यामेरा पनि लिएर आएको छु, फुल रेकर्डेड छ यो, म यो देखाइदिन्छु जहिले पनि। Thank you so much. हजुरहरूको अगाडि जहिले पनि यसरी उपस्थित हुन पाइरहँ। Thank you, thank you.